लमजुङका मगर समुदायले मगर दिवस मनाएका छन्। नेपाल मगर संघको स्थापना भएको दिनको रूपमा मगर समुदायले ३८औं मगर दिवस मनाएका हुन्। ३८औं मगर दिवसको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल मगर संघ केन्द्रीय सदस्य पूर्ण बहादुर राणा मगरले विकास र निर्माणका लागि मगर जाति एक भएमा सुखी नेपाली समृद्ध नेपाल बनाउन सकिने बताउनु भएको छ। केन्द्रीय सदस्य राणा मगरले मगर जातिको भाषाप्रति चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले मातृभाषा लोप भएर गएमा संस्कार, संस्कृति, वेशभूषा, पहिचान, अस्तित्व लोप भएर जाने बताउनुभयो। नेपाल सरकारले 59 जातजाति मात्रै सूचीकृत गराएको र आदिवासीको भाषा, संस्कार र संस्कृति नभएको कारण लोप भएर गएको भाषा र वेशभूषा बचाउनका लागि सरकारले पनि चासो दिन आवश्यक रहेको बताउनुभयो। मगर दिवसको अवसरमा नेपाल आदिवासी जनजाति समन्वय परिषद लमजुङका अध्यक्ष हरिजङ तामाङ, बेसीशहर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष पवित्रा थापा राणा, मगर संघ पूर्व जिल्ला अध्यक्ष टेकबहादुर थापा मगर, मगर संघका सल्लाहकार मदन राणा, नेपाल तामाङ घेदुङका अध्यक्ष अजय तामाङ, ह्योल्म समाजका अध्यक्ष एम लामा, नेवाखलका अध्यक्ष धर्मराज श्रेष्ठ, नेपाल आदिवासी जनजाति पत्रकार महासंघ लमजुङका अध्यक्ष कृष्ण आले, मगर महिला संघका सदस्य सोनी आले, रेग्मीडाँडा मगर इकाइका सचिव रानु थापा मगर लगायतले शुभकामना दिनुभएको थियो। मगर दिवसको अवसरमा लमजुङका 15 इकाइका मगर समुदायको सहभागिता भई विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए। नेपाल मगर संघ लमजुङका अध्यक्ष होमबहादुर राणा मगरको अध्यक्षतामा भएको मगर दिवसमा संघका उपाध्यक्ष डम्बर बहादुर आले मगरले स्वागत र संघका सचिव ज्ञानेन्द्र आले मगरले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।